यो चाहिँ अलि ढिलो ढिलो सुरु गरेँ। कस्तो भने एउटा कथा लेख्दै गर्दा म बढी जसो चाहिँ मेरै म जहाँ हुर्केँ जुन समुदाय जुन भेगमा प्रायः मेरो लेख्ने त्यो विषय सामग्री या यो भन्छ नि कच्चा पदार्थ चाहिँ मेरै भएको कारण एउटा च्याब्रुङ्गेको कथा दिमागमा आयो। अनि त्यसको त्यो पात्रको ब्याकग्राउन्ड अनि हिस्ट्री बनाउँदा बनाउँदै यस्तो आयो कि यो चाहिँ नामसाङ नामसाङ जस्तो आयो। अनि साथीभाइहरूसँग सल्लाह गर्दा चाहिँ किन यो नबनाउने त, जारी दुई किन नबनाउने भन्ने कुरा आयो। त्यसरी सुरु भयो मेरो जारी दुई चाहिँ।
त्यो
जारी दुई बनाउँछु भनेर कथा सुरु गरेको चाहिँ थिएन।
सिक्वेन्स मिल्छ वानसँग
मिल्छ चाहिँ पछि गएर चाहिँ मिलाउनै पऱ्यो, दुई बनाउनु पऱ्यो चाहिँ सिक्वेन्स मिलाउनु पऱ्यो। अनि त्यही कथा बिल्डअप गर्ने भयो। अब यो जारी दुई नै बनाउने भनेपछि चाहिँ सुरु भयो। त्यो मलाई चाहिँ केमा मोह लाग्यो भने चाहिँ पात्र निर्माण गर्नु परेन, किनभने अघि नै हाङमा नामसाङ या मङ्गलसिंह चरित्रहरू चाहिँ लोकप्रिय भएको कारण मलाई यो अलिक सजिलो पनि भयो लेख्नुलाई पनि होइन, बनाउनुलाई पनि।
त्यो पात्र समाउनु।
अब एउटा पात्र बनाउनु त निकै मेहनत गर्नुपर्छ नि होइन, लेखकले या मेकरले या सर्जकले।
हो
त्यो अघि नै अलिक लोकप्रिय भएको माया दर्शकले गरिसकेको पात्रसहित चाहिँ बनाउँदा मलाई अलिक सहज पनि हुने भयो। अनि त्यस्तै के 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 लोभमा पर्यो दुई बनाऊ।
होइन, जारी एक त एउटा सफल चलचित्रको एउटा खुड्किलोमा छ, एउटा सफल चलचित्रको रूपमा गनिन्छ।
हजुर,
तपाईँलाई त्यो जारी 2 बनाउँदाखेरि त्यो सफल भएको त्यो जारी सिक्वेन्सलाई चाहिँ टप्न या त त्यो सफलतामा पुग्न यो जारी 2 बनाउँदै गर्दाखेरिको एउटा दबाब महसुस सिर्जना भएको छ या त कस्तो कस्तो खालको महसुस हुन्थ्यो
दबाब त महसुस हुन्छ नै। एउटा त के पनि हो भने एउटा च्यालेन्ज हुन्छ नि, एउटा त्यो वान सक्सेस छ, टू बनाउँदैछु, यसको यसलाई नजिते पनि यसको बराबरी दर्शकले अपेक्षा राखेका हुन्छन्। वान टू बनाएपछि अलिक धेरै मेहनत गर्नुपर्छ। यो चाहिँ थियो, दबाब चाहिँ थियो त्यसरी।
यसमा? त्यो कस्तो खालको दबाब, आर्थिक दबाब या त अन्य सफल हुनुपर्ने दबाब, कुन लेभलको दबाब भन्ने हुन्छ नि त एउटा।
होइन, एउटा त दर्शकहरूको अपेक्षा रहन्छ नि, त्यो टु बनाउँदा बनाउँदै घोषणा गर्दा गर्दै एक किसिमको दर्शकमाझ, साथीभाइहरूमाझ या मिडियामाझ एक किसिमको बज क्रिएट त हुन्छ, एउटा के त हुन्छ होइन, एउटा तरङ्ग त आउँछ। दुई बनाउँदैछ त कस्तो बनाउँदैछ त, वान त लोकप्रिय छ अथवा मन परेको छ, राम्रो छ भनेपछि दुई बनाउनलाई यसै थोर बहुत दबाब राम्रो गरी हुन्छ, तर सुन्दर गरी हुन्छ। कस्तो हो भने तपाईँलाई त्यसको लागि मेहनत माग्छ, तपाईँले त्योभन्दा धेरै सृजनात्मक दबाब चाहिँ बढिरहन्छ।
दाइको फिल्मको च्याब्रुङ चाहिँ हिरो हो।
च्याब्रुङ होइन, च्याब्रुङ्गेको कथा हो यो चाहिँ। सङ अफ च्याब्रुङ भन्दा चाहिँ च्याब्रुङ जस्तो भयो। यो चाहिँ च्याब्रुङ चाहिँ एउटा सांस्कृतिक बिम्बको रूपमा एउटा लिम्बू समुदायको एउटा खुसीको प्रतीकको रूपमा आएको छ। अनि यो कथा चाहिँ पुरै एउटा च्याब्रुङ्गेको कथा हो। यो च्याब्रुङको भनेको चाहिँ च्याब्रुङको हिस्ट्री बेली नाली बेली यस्तोमा छैन,
भनेपछि हिरोले विशेष गरी च्याब्रुङ समाउँछ र त्यो च्याब्रुङ चाहिँ त्यो फिल्मको एउटा मुख्य मुटु बन्छ।
च्याब्रुङ छ, च्याब्रुङ बनाउँछ, मुख्य मुटु भयो होइन, एउटा बिम्बको रूपमा एउटा उसको रूपमा आएको छ।
जारी 2मा चाहिँ जारी 1मा के थिएन जुन कुरा नयाँ कुरा जारी 2मा देख्नेछन्, के कुरा देख्नेछन्?
धेरै कुरा, एउटा त च्याब्रुङ देख्नुहुनेछ मार्फत चाहिँ एउटा समयकाल हामी सबैले भोगेको, एउटा नेपालीहरूसँगै नेपालले भोगेको या नेपाली मनले भोगेको एउटा दुःख भनौँ, सुख भनौँ या एउटा खुड्किलो भनौँ या के भनौँ, एउटा समय चाहिँ भन्छ जारी दुईले।
च्याब्रुङ नयाँ तरिकाले आउनेछ। ओके,
हजुर,
तपाईँलाई यो चलचित्र बनाउँदै गर्दाखेरि चाहिँ एउटा एउटा यस्तो दृश्य जुन निर्देशक, तपाईँ निर्देशक आफैमा पनि जुन कुराले भावुक बनायो, त्यस्तो कुनै दृश्य छ जसले तपाईँलाई नै भावुक बनायो? दर्शकहरू अब हर कुरामा टुङ्गोमा हुन्छ, त्यो तपाईँलाई पनि भावुक बनायो,
भावुक त लेख्दै भइन्छ होइन, मेकरहरू त्यो सिर्जनामा थोर बहुत डुबिन्छ नै, डुबेरै लेखिँदो हो कि बनाइँदो हो कि, यस्तो त हुन्छ, घटनाहरू हुन्छ त्यस्तो जारीमा पनि टन्नै छ, त्यस्तो छुन्छ।
कुनै एउटा सुनाउन मिल्ने?
एउटा सुनाउन मिल्ने त होइन होला, पछि हेर्दा फिल हुन्छ होला मान्छेलाई कि यो चाहिँ छुन्छ। हरेक एउटा स्रष्टा एउटा सर्जक चाहिँ एउटा शब्दमा पनि खुसी भएको हुन्छ, एउटा सेन्टेन्समा पनि खुसी हुन्छ, एउटा सिम्बोलमा पनि खुसी भइरहेको हुन्छ, खुसी चाहिँ आइराखेको हुन्छ हौ। मलाई मात्रै होइन होला, अरू मेकरहरू या अरू स्रष्टा लेखकहरूलाई सबैलाई त्यस्तो हुन्छ नै होला।
हो,
एउटालाई छुन्छ, एउटा इमोसनले छुन्छ, एउटा घटनाले छुन्छ, एउटा होइन। हामी कविहरू त एक लाइनमै काफी खुस हुने जातहरू।
एउटा साहित्यिक रूपमा डुब्दै गर्दाखेरि त त्यसले चाहिँ हर शब्द भावुक बनेरै लेखिन्छ है। होइन, मैले भन्ने गर्छन् नि, उपेन्द्र सुब्बा एउटा कविकार, एउटा साहित्यकार पनि होइन।
भनिन्छ। हजुर,
साहित्य तपाईँको हर सिर्जनामा साहित्य घुस्छ, जारीमा पनि त्यो चिजहरू घुसेको थियो। कविता लयमा जुन एउटा फिल्मको एउटा उनै चेन्ज भएको छ क्या, अलिक कवितामय नै हुन थालेका छन् पछिल्ला फिल्महरू। त्यो चाहिँ उपेन्द्र सुब्बाले चाहिँ यो जारीबाट चाहिँ अलिकति केही न केही चाहिँ गर्यो। अहिले जारी टुईमा पनि के छ, कविता साहित्यले कतिको छेड्या छ,
साहित्य नै त होइन होला, भनौँ कवितै त साहित्य नै चाहिँ होइन होला, तर कविता
त्यो हर डायलगहरूमा पनि कविता बोले जस्तै हुन्छ भन्ने
तत्त्व त हरेक ठाउँमा हुन्छ। तपाईँ र मेरो जीवनमा पनि कविता तत्त्व हुन्छ नै। तपाईँ र म नजिक हुनु या तपाईँलाई मैले इम्प्रेस पार्नु, मैले उ गर्नु, त्यो कविताको एउटा ऊ चाहिँ बन्छ नै। तपाईँ कसरी बोल्नुहुन्छ होइन, लयदेखि लिएर एउटा रिदम, एउटा ऊ त बस्छ नै हरेक ठाउँमा।
त्यसमा भर
हरेक सिर्जनामा कविता त अटाउँछ, साहित्य।
उपेन्द्र दाइ, खासमा तपाईँ सिक्वेलमा खासै रुचि राख्नुहुन्न, तर जारी 2 को सिक्वेलै बनाउनुपर्छ भन्ने आइडिया चाहिँ कसरी आयो? या सिक्वेलमा रुचि राख्नुहुन्न तपाईँले जारीको फर्स्टमा पनि भन्नुभएको थियो, मन्सनामा पनि भन्नुभएको थियो,
यो बनाउँदिनँ त भन्ने त गफै लागियो धेरै। यो भन्दा मलाई गर्व पनि भएको थियो कि कुनै के भएको थियो, गर्दिनँ त भने।
अनि तपाईँले धेरै पटक भन्नुभयो
तर एउटा सजिलो चाहिँ कस्तो भयो भने कुनै एउटा नयाँ जारी दुई नबनाएर एउटा च्याब्रुङको कथा भनेर यो फिल्म ल्याएको भए सम्भवतः यति सजिलो हुन्न थियो कि मान्छेलाई आकर्षित गर्नु यो नाममा, यो प्रोजेक्टमा, यो प्रोजेक्ट भने यो फिल्मलाई।
च्याब्रुङ नै राख्यो।
जारी दुईभन्दा चाहिँ अलिक सजिलो गरी मैले आकर्षित गरेँ कि त ब्रान्डिङको लागि अलिकति सजिलो गरी मैले आकर्षित गरेँ कि त यो सजिलो मलाई भयो नै होला।
मार्केटिङ र ब्रान्डिङको लागि चाहिँ
तर यो सजिलो चाहिँ मलाई के भने च्यालेन्जिङ या उको रूपमा त मलाई छ मेरो दिमागमा। म जसरी दर्शकहरूलाई लोभ्याउँदैछु त्यही अनुसार चाहिँ मैले मेहनत गर्नुपर्छ भन्ने चाहिँ थियो छ।
एकको तुलनामा दुई कमजोर भएको पाइन्छ या धेरै कुरा त्यो आलोचना हुँदै आएको छ। जारी 2 त्यो आलोचनाबाट मुक्त होला कि नहोला त?
भरसक चाहिँ कोसिस गरेको छु। अब हरेकले गरिने कुरा नै हो, एउटा मेकर एउटा स्रष्टाले हरेकपल्ट विशेष बनाउने कोसिस गर्छ नै। म वानभन्दा टू चाहिँ बेहतरै बनाउँछु भनेर लागे नै। अब मेरो मेहनतले के रङ ल्याउँछ त्यो त अब दर्शकहरूले हेरेपछि नै थाहा हुला पनि।
यो सबै हुँदै गर्दाखेरि चाहिँ नि दाइ, चलचित्र उद्योगमा चलचित्रहरूको प्रतिस्पर्धालाई पनि हेर्नुपर्ने हुन्छ होइन।
हजुर हजुर।
पछिल्लो चरणमा चाहिँ चलचित्र उद्योगमा चलचित्रहरूको प्रतिस्पर्धालाई कसरी लिनु भएको छ?
स्वस्थ प्रतिस्पर्धा त सधैँ सुन्दर कुरा हुन्छ, तर कस्तो भने अस्वस्थ प्रतिस्पर्धा त खेदजनकै छ होइन। त्यो स्वस्थ प्रतिस्पर्धा या फिल्म धेरै बन्यो भन्ने कुरामा चाहिँ मलाई दुःख मन छैन होइन। फिल्म त बन्नै पर्छ। कस्तो हुन्छ भने फिल्म एउटा स्रष्टाले बनाउँदै गर्दा थुप्रैजनाको मेहनत लागेको हुन्छ नै, थुप्रैजनाले रोजगारी सिर्जना गरिरहेको हुन्छ, थुप्रैजनाले रोजगार पाइरहेको हुन्छ।
अनि यसरी चलायमान भएको त सुन्दर कुरा हो भन्ने लाग्छ। तर स्वस्थ प्रतिस्पर्धा होस् होइन, झगडा चाहिँ नहोस्, यो पालापाल नहोस्।
अहिले त्यही के देखिरहनु भएको तपाईँले चाहिँ? अहिलेको सिचुएसनको सिनेरियोलाई तपाईँले कसरी निहालिरहनु भएको छ?
होइन, यस्तो छ, हाम्रो नेपालको चाहिँ दुईवटा सिजनमा चाहिँ बढी फिल्महरू देखाइन्छ, जस्तो दसैँ तिहारदेखि लिएर मङ्सिरसम्म, अनि फागुन चैत वैशाख जेठ बढी भिड लाग्ने गरेको छ फिल्महरू। अनि मैले देख्दा त के देखाएको छु भने यो बर्खामा पानीले रोक्छ भन्ने जो हाम्रो मानसिकता छ, या जाडोमा फिल्म चल्दैन भन्ने चिज जो छ, तर हिन्दी मुभीहरू चलिरहेको हुन्छ, आएको मुभीहरू चलिरहेको बेला चाहिँ जस्तो ठुल्ठुलो मुभीहरू जस्तो जनवरीमा सुरु हुन्छ होइन, जनवरीमै सुरु गर्छ।
निरन्तरै
यसो सम्झिने हो भने अनि हाम्रो नेपालमा पनि चलिरहेको हुन्छ त्यही जनवरीमा पनि। त्यो दिमाग हटाउने हो भने चाहिँ यो जस्तो 6 महिना ए 12 महिनालाई चाहिँ हामीले प्रयोग गर्ने हो भने यो भिडभाड चाहिँ कम हुन्थ्यो होला। जस्तो वैशाख 1 गते या दसैँ तिहार दुई भागमा मात्रै हाम्रो फिल्म चलिरहेको हुन्छ। पहिला पहिला त सुटिङ जाडोमा पनि हुँदैन थियो, बर्खामा पनि हुँदैन थियो, तर अहिले बर्खामा पनि सुटिङ चलिरहेको हुन्छ, चलिरहेछ। अनि जाडो महिना पुस माघमा पनि सुटिङहरू चलिरहेको हुन्छ। अब देखाउने क्रम पनि यसरी नै सुरु हुन्छ होला।
भनेपछि अब यो जारी अब प्रदर्शनको एउटा सङ्घारमा पनि छ जारी 2।
हजुर,
तपाईँको पूर्वबाट चाहिँ सूर्य उदय जस्तै तपाईँको बुकिङ पनि खुलिसकेको छ होइन?
साथीहरू रहर गर्छन् त्यो त।
रेस्पोन्स कस्तो पाइरहनु भएको छ अहिले?
रेस्पोन्स त म कहाँ कममा आइपुग्छ, किनभने म त्यो के भन्छ फिल्म सिद्ध्याउनैमा व्यस्त भयो, अनि अलावामा म धेरै नै बिजी रहेँ भएँ। म कहाँ चाहिँ ठिकठिकै आउँछ, अरू साथीहरू छन् उहाँहरू कहाँ आउँछ नै होला, छ नै होला।
त्यही एउटा फिल्म अब तपाईँहरूकै अब यही ब्यानरको पनि अब जारी रिलिजको तयारीमा छ, कबड्डी 5 सुटिङ भइरहेछ।
सुटिङ चलिरहेछ।
अनि मुख्य कलाकारहरूलाई यहाँ नहुँदा कतिको मिस हुँदो रहेछ?
मिस हुँदैछ
उहाँहरूको सेड्युल चाहिँ अलि अगाडि नै आइपुग्ने भनिकन जानुभएको हो। अनि हामी यसलाई चाहिँ अलिक सहज रूपमा लिएछौँ। त्यो अचानक मौसम पनि बिग्रियो, अनि 2-3 दिन ब्याक सर्यो भनेको सुटिङ सर्यो, रोकियो भनौँ न, त्यो माथि बढ्यो, टाइम बढ्यो।
सुटिङ सर्यो
तर समयमा कलाकारहरू आइपुग्छ होला 1-2 दिन पछाडि, होइन टिमै आइपुग्छ 1-2 दिनमा।
सर, जारी मुभी चाहिँ के भन्छ, अगाडि चाहिँ मिरुना र दयाहाङमै घुमिएको मुभी थियो होइन?
हजुर
अनि आफ्टर हजुरले भन्नुभयो कि ब्रान्ड भ्याल्युले पनि थोरै हेल्प गर्छ भनेर, त्यसपछि अब अहिले रिसेन्टली सबैभन्दा राम्रो ब्रान्ड भ्याल्यु भएको भनेको विजय बराल हुनुहुन्छ, हजुरकै मुभीमा हुनुहुन्छ।
हजुर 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 हजुर।
जारी 2मा पनि दयाहाङ र मिरुनामै रुमलिएको छ कि चलचित्र, विजय बराललाई पनि अलि धेरै दिएको छ टाइम?
अहिले चाहिँ के छ
विजय बरालको आफ्नै कथा छ फिल्ममा। त्यो जस्तो कि पहिला काजीको पछि पछि कुद्ने जो क्यारेक्टर, त्योभन्दा चाहिँ फरक छ।
फरक छ भन्दा नि स्क्रिन टाइम चाहिँ दयाहाङ र मिरुनालाई नै धेरै छ कि विजय बराललाई पनि उस्तै उस्तै छ?
फरक छ। झन्डै हेर्दा त उस्तै उस्तै पुग्छ होला, झन्डै पुग्छ नै होला। उहाँलाई मिस त गरिँदैन, ए हराइगयो भन्ने चाहिँ छैन। विजय बराल,
नयाँ पात्रको रूपमा बुद्धि दाईलाई यसपालि गर्नुभयो,
बुद्धि दाई, रिचा शर्मा बहिनी हुनुहुन्छ नयाँ
नयाँ?
उमारको पनि राम्रै छ।
के कथा छ?
रिचालाई चाहिँ पोस्टरमा देख्न पाइएन,
यस्तो छ उहाँको लुक्समा चाहिँ अलिकति के भनौँ, के भन्छ त्यसलाई, गोपनीयता या अलिक थोरै काम गरेको छौँ।
गोपनीयता
अनि एउटा कुरा त भन्नै पर्ने, फोटो खिच्नु भ्याएन। रेली भनेको आउनुभयो लास्ट लास्ट टाइमतिर, अनि उहाँको सुटिङ फेरि छोटो टाइममा भागै भाग टाइट सेड्युलमा हुनुहुन्थ्यो, चाहिने फोटो चाहिँ नभेटेको रेली भनेको जोक छैन यो। अनि त्यो फिल्मकै कस्ट्युममा मात्रै अथवा फिल्मकै लुक्समा मात्रै फोटोहरू रहेछ। अनि त्यो निकाल्दा चाहिँ थोरै सस्पेन्स या उहाँको खुल्ने भएको कारण पनि हामीले नराखौँ भन्ने भयो।
सस्पेन्समा राखियो। चाहिँ बुझ्नु पर्यो कि उहाँ चाहिँ अब यसमा सस्पेन्स पाराले आउँदै हुनुहुन्छ।
होइन, विशेष भूमिकामा हुनुहुन्छ उहाँ, यसकारण पनि यसलाई रिभिल नगरौँ अहिले तत्काललाई, केही त कुछ त राखौँ फिल्ममा होइन।
त्यो सँगसँगै लाउरे पात्रको पनि खोजी भइरहेछ त, टेलर रिलिजसँगै त्यो
के ट्रेलर रिलिजसँगै
त्यो पनि अच्छा अच्छा
पात्रको पनि एकदम दर्शकको चासो, युट्युबको प्रतिक्रिया हेर्दा पनि त्यो लाउरे चाहिँ को हो भन्ने एकदमै धेरै
यसमा कोही नयाँ इन्ट्री गर्नुभएको हो?
लाउरेमा कोही?
होइन, यो सबै फिल्म हेरेरै थाहा पाउनु हो कतिपय त मलाई।
अनि त्यो चासो दर्शकमा कस्तो भयो?
होइन, यो मलाई नि यो यस्तो होइन, यस्तो भयो, टिचर टेलर अनि गीत सित गीतको मुन्टाजहरू मैले यो साल खिच्नु भ्याइनँ होइन, कुद्दा कुद्दै मुन्टाज त्यो गीतको लागि विशेष कामै गरिएन छ।
चासो दर्शकमा आयो, त्यही भएर सोधेँ हामीले।
अनि फिल्मकै ऊहरू निकाल्दै एउटा गीत बनाइयो, अनि अर्को गीत फेरि राखिया छ, त्यो निकाल्नै नमिल्ने, त्यो फुटेज खिचेको मुन्टाज खिचेकोहरू, त्यस्तो के के अप्ठ्यारो भयो र त्यो त्यस्तो भएको छ हौ मेरो।
ए
अनि गर्दा गर्दै पनि त्यस्तै हुन्छ हौ, त्यो हाम्रो पारा एक तालको छ हौ।
सर, जारी 1 बन्यो, एकदम सफल भयो, जारी 2 आउँदैछ होइन।
हजुर
अब यो चाहिँ पहिला चाहिँ अब जारी 2 को कुरो कतिको के भएको थियो होइन अगाडि नै, अब जारी 3 को स्टोरीमा चाहिँ काम गरिरहनु भएको छ कि छैन सर? अब हामीले जारी 3 हेर्न पाउँछौँ
होइन, मेरो दिमागमा त पिटिकै छैन होइन, यो फेरि पनि भन्नै पर्ने हुन्छ, म त्यो सोचिरहेको छुइनँ, त्यो थ्रीको कल्पनामा चाहिँ छैन।
यदि केही गरी?
यो फिल्म पनि थ्री बन्ने गरी छैन, त्यो कथा नै ऱ्यापिङै छ, यो थ्रीको कल्पनै नगरेको कथा छ।
हजुर छैन। ओके, भनेपछि हामीले जारी 2 पछि कुनै पनि जारी देख्न पाउँदैनौँ।
भन्न सकिन्छ।
यो त फेरि वानकै जस्तो हुन्छ होला, म बनाउँदिनँ भनौँ फेरि थ्री।
दाइ, अब जस्तो तपाईँले सोचेको र तपाईँले जुन सिर्जनामा जसरी मान्छेलाई डुबाउनुहुन्छ, जारी दुईमा चाहिँ तपाईँले कस्ता उमेर समूहका दर्शकहरूलाई डुबाउनुहुन्छ?
दर्शक त सबै किसिमका दर्शकहरू अपेक्षा गरिन्छ, किनभने म उमेरले पनि त्यो खुड्किलामा छु कि त्यो नयाँ मान्छे देख्न साथ अर्ती उपदेश दिने उमेरमा छु। यो बुढो हुँदै आएपछि चाहिँ भाइ बहिनी देख्यो कि नयाँ कुरा भनिदिनु, सम्झाउनु, बुझाउनु, उपदेश दिने, अर्ती दिने आफै आउँदो रहेछ। अरे फिल्म पनि मेरो त्यो जस्तो टिनेजरहरूले पनि यो फिल्म हेरेर केही त सिकुन्, केही त बुझुन्, त्यो उहाँहरूले हेर्नै पर्छ जस्तो लाग्छ। अब मेरो उमेर समूहकाहरूलाई त अच्छा लाग्ला भन्ने छ, अनि युवाहरूले त रिलेट गरेकै भोगेकै कथाहरू छ होइन।
त्यही लेभलको
त्यही हो, च्याब्रुङको अब कस्तो होला यसपछि चाहिँ?
अनि त्यस्तो
च्याब्रुङलाई लिम्बू समुदायले कतिको प्रमोट गर्ला या त्यसलाई कसरी लैजाला यसपछि? योभन्दा पहिला कस्तो थियो, अब
होइन, लिम्बू समाजमा चाहिँ च्याब्रुङ होइन, छैन छैन छैन।
पहिला च्याब्रुङ बिर्सिसकेको अवस्था थियो या के थियो त्यस्तो?
च्याब्रुङ चाहिँ एक समय चाहिँ निकै सङ्कटमा थियो, पछि फेरि त्यो पुनर्जागरण भयो च्याब्रुङप्रति चाहिँ युवाहरू जुटे। अहिले त गाउँ गाउँमा समूह बनाएर च्याब्रुङहरू बनाएर कत्रो कत्रो नाचहरू नयाँ तरिकाले नाच्नु, कोरियोग्राफ गरेर नयाँ तरिकाले पनि नाच्छन्, अनि आकर्षक रूपमा छ च्याब्रुङ चाहिँ हाम्रो समुदायमा। अनि
जिल्लै पछि या ठाउँ पछि फरक हो है
जुन
होइन, पहिला पहिला चाहिँ त्यस्तो थियो, अहिले चाहिँ फेरि के भयो भने यो मिडिया नजिक भएको कारण, टाढाका मान्छेहरू पनि नजिक भएको कारण एकै रूपमा छ, सबै ठाउँको सबैले जान्दछ, नाच्न जान्दछ।
च्याब्रुङको?
अनि पहिला चाहिँ पाँच थरमा फाल्टै तरिकाको एक किसिमको नाच थियो, चारखले भन्ने थियो, चारखल भनेको चाहिँ इलाम, इलाममा फाल्टै तरिकाको नाच थियो, अनि तेह्रथुम ताप्लेजुङ फाल्टै तरिका नाच थियो। अहिले चाहिँ एकरूपता छ, सबै ठाउँको सबैले नाच्न जान्दछ अहिले चाहिँ।
भनेपछि च्याब्रुङ जुन बाजा
त्यही
हजुर
अहिले चाहिँ नेपालकै राष्ट्रिय लेभलका कार्यक्रमहरूमा पनि बजाउन थाल्यो।
बजाउँछ बजाउँछ। अहिले चाहिँ स्वागतहरूमा, यस्तो उत्सवहरूमा, ऊहरूमा च्याब्रुङ नृत्य या प्रस्तुतिहरू रहन्छ नै।
त्यही हो, जारी चाहिँ दुई चाहिँ वान जहाँबाट सकिएको थियो त्यहीँबाट स्टार्ट हुन्छ कि के छ यो
होइन, 7 वर्ष पछाडिदेखि सुरु हुन्छ यो चाहिँ।
छोरी?
छोरी 7 वर्षको भइसकेको छ, यो हाङमा र नामसाङको उहाँहरूको जहाँ सिद्धिएको थियो छोरी 7 वर्षको पुगिसकेको छ।
अनि दाइले जारी वान रिलिज हुँदै गर्दा त्यो जारीको फुटेज सुटिङ गरेर आइसकेपछि हेर्दा चित्तै नबुझेको भन्ने कुरा थियो, योमा चाहिँ के कस्तो पाउनुभयो एडिट गर्दा खिचेर आइसकेपछि कति सन्तुष्ट हुनुहुन्छ त्यो दृश्यबाट?
होइन, सबै मेकरहरूलाई त्यो त लाग्छ नै होला, फुटेज हेर्नु त निकै डरमर्दै हुन्छ, मलाई मात्रै होइन। मैले मेरो दाजु पर्नेहरूलाई, मभन्दा अग्रजहरूलाई पनि सोधेँ, तपाईँहरूलाई चाहिँ के लाग्छ? मलाई त भमिटै आउला जस्तो, रिङ्गटै लाग्ला जस्तो भयो भनेको। सबैलाई हुने त्यस्तै हो, फुटेजहरू हेर्दा भागौँ भागौँ जस्तो हुने, के के हुने, के त्यस्तो हुन्छ नै होला, मलाई मात्रै नभएको होला, मलाई मात्रै होइन अरूलाई पनि हुन्छ होला।
यो जारी दुई हेरिरहँदा एकदम सन्तुष्ट हुनुहुन्छ किन तपाईँले? कतिको वान लाइन या टु लाइन कति हेरिसक्नुभयो, लगभग फाइनल पनि भइसक्यो होला सिनेमा, त्यो हेरिरहँदा कति सन्तुष्ट?
होइन, फिल्म त साँच्चै भनेको साह्रै धेरैचोटि हेरिन्छ होइन, त्यो एडिटिङमै बस्दा बस्दा अनि जुन स्क्रिप्टमा जति मेहनत गरे पनि फुटेज हेरेर आएपछि फेरि स्ट्रक्चरमा राख्ने अनि बनाउने यावत त एडिटिङमा चलि नै राख्छ। अनि एडिटर साहबहरू रिसाउनु नै हुन्छ, त्यति साह्रो गरी हुन्छ।
चाहिँ फेरि अलि अप्ठ्यारो निर्देशकको रूपमा पनि गनिनुहुन्छ क्यारे।
गनिनुहुन्छ भन्दाखेरि
अप्ठ्यारो त छैन
त्यो
चाहिँ उपेन्द्र सुब्बासँग
मान्छेहरू।
आफ्नो दृश्य या त्यो एडिटमा चित्त नबुझेसम्म फेरि फेरि गरिराख्नुपर्ने।
त्यस्तो स्वभावको चाहिँ छु म। काम गरेर गयो अनि राति यसो सम्झेँ, ओहो यो त यसो गर्नु, त्यस्तो टाइपको चाहिँ छु म। चित्त कमै बुझाउने टाइपको चाहिँ छु।
सर म चाहिँ अघि नै पनि रिलिज डेटको कुरा आइसकेको थियो होइन, जारी 2 को प्रदर्शन मिति सर्दै गएको हो होइन, त्यो डेट नै फिक्स गर्नुको कारण के थियो?
हजुर हजुर।
त्यो फिल्ममा लागिरहेको अर्को चलचित्रभन्दा चाहिँ हाम्रो अलिकति ब्रान्ड भ्यालु राम्रो छ भन्ने कन्फिडेन्स थियो कि अरू पनि त मिति थियो छन चाहिँ, मङ्सिरभन्दा अगाडि अरू पनि मिति थियो होला, त्यही डेट चुज गर्नुको कारण चाहिँ के थियो सर?
कुन डेट भन्नुभयो?
हाम्रो अहिले जुन प्रदर्शन मिति जुन कार्तिक 21 गते रिलिज हुँदैछ हो त्यसमा चाहिँ।
काठमाडौँ
कार्तिक 21 चाहिँ खाली थियो भनेर सुरु भयो। यो फेरि मेरो मात्रै इच्छाले त्यो डेट चाहिँ हुँदैन होइन, किनभने डिस्ट्रिब्युटर हुन्छ, कम्पनी साथीभाइ हुन्छ, यावत समूहमा एउटा जथै हुन्छ डेटको लागि चाहिँ होइन। त्यो एकजना मेकरले रहर गर्दैमा फिल्म चाहिँ सो हुँदैन होइन। सो गर्ने त थुप्रै फ्याक्टरहरू हुन्छ नि होइन। हलका साथीभाइहरू हुन्छन्, डिस्ट्रिब्युटर त साथीभाइ नै भए, त्यसपछि कम्पनी भयो, कम्पनीमा जोडिने साथीभाइहरू हुन्छ, शुभचिन्तक साथीभाइहरू हुन्छन्, साह्रै धेरै हुन्छ।
हजुर।
मैले अहम गरेर घमण्ड गरेर यही डेट चाहिन्छ भन्ने कुरामा चाहिँ त्यो सम्भावना कमै होला। अब ठुला मान्छेहरूको त बन्ला, तर तपाईँ हामी जस्तो मसिना मान्छेहरूले चाहिँ चाहेको डेटमा चाहिँ सो गर्नु सकिन्न।
गाह्रै हुनुहुन्छ
दाइ
एक हो।
दाइ।
हजुर
एउटा जोडेँ मैले, के अरे हजुर सेम ब्यानरको अर्को सिनेमामा यही चलचित्रका कलाकार पनि त्यसमा छन्, सबै व्यस्त त्यता छन् होइन।
हजुर।
अघि वेदरको कारण के के कारण दाइले नै भनिसक्नुभयो। एक त यो ब्रान्ड बनिसकेको सिनेमा, त्यो ब्रान्डकै कारणले हजुर ढुक्क कि प्रचार प्रसार पुग्या जस्तो लाग्छ कि लाग्दैन?
प्रचार प्रसार चाहिँ कस्तो पनि भएको हो भने हामीले एउटा एक चरण चाहिँ पहिला खर्च गरिसकेको पनि छौँ, समय र पैसा दुइटै होइन। तपाईँहरू कहाँ नपुगेको भए पनि, तपाईँहरूले नोटिस नगर्नु भएको भए पनि हाम्रो निकै जस्तो 10 दिन मात्रै बाँकी थियो हामीले डेट हाम्रो, त्यतिसम्ममा हामीले थुप्रै फोटो लगाइसकेका थियौँ। अनि यो चाहिँ फेरि तपाईँलाई भनौँ, यो 9-10 सम्ममा आइसक्नुपर्ने टोली थियो, भनेको हामीसँग 10 दिन बाँकी छ, 10 दिनमा गर्न सकिन्छ यो प्रमोसन। बाँकी कुरा त तयारी गर्दा गर्दै जाने कुरा भयो। अनि त्यो मात्रै होइन, तिहार थियो 6, 7, 8, 9 गतेसम्म त साथीभाइकै फिल्म थिए। त्यही बिचमा आफूले प्रमोसन गर्नु पनि निकै गाह्रो, किनभने जुन मेरो कलाकारहरू छ जारीमा, हाम्रो कलाकारहरू हुन्छ, उहाँकै फिल्म प्रदर्शन हुँदै थियो सबैको, जस्तो वरिष्ठ बलराम थियो अनि मैझारो थियो। त्यही बेला हाम्रो फिल्मको प्रचार गर्दै हिँड्ने टाइम पनि भएन। हामीले ठिक्क अनुमान गरेको 11-12 गतेदेखि सुरु गर्दा हुन्छ हामीले, अनि यतिखेरसम्म हामी सुटिङ सकेर आइहाल्छौँ भन्ने थियो।
दाइ पहिला पहिला त दायाँ बायाँ हजुरको हिरो हिरोइन टक्क साथमा हुन्थे, बोल्दा पनि रमाइलो लाग्थ्यो, अहिले एक्लै बोल्नु पर्दा कस्तो फिल भइरहेछ दाइलाई?
मिस चाहिँ हुन्छ, मिस चाहिँ गर्छु म यति धेरै होइन। मेरो एकहोरो मैले प्रवचन दिनु पर्दैन थियो, म हाँसी हाँसी यसो हेरेर भन्दै त भन्दा पनि हुन्थ्यो। त्यो सुविधादेखि चाहिँ वञ्चित भएँ म।
अनि दाइ जारी बनाएपछि चाहिँ लिम्बू कल्चरमा एकदमै धेरै फिल्म बनाउने ट्रेन्ड चलाएको छ कि, यसलाई चाहिँ कसरी लिनु भएको छ तपाईँले?
यो खराब कुरा त होइन होला, जस्तो कि एक आपसको सांस्कृतिक आदान प्रदान या चिनारी
एउटै टाइपको फिल्म बढी भयो भन्ने दर्शकको गुनासो पनि आउँछ नि त, त्यसलाई चाहिँ कसरी लिनु भएको छ भन्ने?
एकै खेपको त होइन होला, दुई चारवटा फिल्मभन्दा धेर त भएको छैन नि होइन।
ट्रेन्ड नै जस्तो भएको छ लिम्बूको सिनेमा।
ट्रेन्ड नै जस्तो भइरहेछ नि त त्यो लिम्बू राई लिम्बूहरूको त्यो।
एउटा कुरा त सुन्दर कुरा चाहिँ के हो भने तपाईँ र हामीले नजानेका, नबुझेका, नसुनेका कथाहरू भनिँदै आएको छ। त्यो एउटा सुन्दर कुरा हो। तपाईँ र हामीले जान्नै पर्ने, बुझ्नै पर्ने, चिन्नै पर्ने, सम्झिनै पर्ने र हेर्नै पर्ने कथाहरू चाहिँ आएको हो। त्यसमा चाहिँ किन बोरिङ मान्ने होला र त्यसलाई चाहिँ किन उ गर्ने होला र, त्यस्तो नहुनु पर्ने हो भन्छु के। त्यस्तो त प्रतिक्रिया
दर्शक प्रतिक्रिया चाहिँ युट्युबमा हेऱ्यो भने नि प्रचार सामग्रीहरूमा त्यो एकदमै धेरै देखिन्छ, एउटै टाइपको भयो भनेर।
त्यो होइन, मान्छेको रुचिमा फरक पर्छ होला। अब नरुचाएको भए त यस्ता किसिमका फिल्महरू नबनाउनु पर्थ्यो नि त होइन।
अरुचि भएको भए चाहिँ बन्दैन पनि थियो होला।
जस्तै अब जारी हिट भयो, जारी एउटा ब्रान्ड पनि बन्यो होइन, सबैजनाले त्यसलाई नकार्न पनि सक्नुहुन्न, नकार्न पनि हुन्न होला जस्तो लाग्छ। त्यस पछाडि जब दुईजना मिरुना र दयाहाङ राईको जोडी चाहिँ जब हिट भयो होइन, त्यस पछाडि दुईजनाको जोडीलाई चाहिँ अझ विशेष खोजियो पनि। तपाईँले जारी दुई बनाइरहेको बेलामा अगाडि हेरिसकेको जोडीलाई फेरि, किनभने जारी के हो, स्टोरी लाइन के हो भनेर पहिला अगाडि धेरैले हेरिसक्नु भएको हो होइन, यो जोडीलाई पनि बारम्बार देखिसकिएको हो। त्यो भएपछि चाहिँ दर्शकहरूलाई जारी दुई हेर्नको लागि तान्नको लागि चाहिँ विश्वास गर्न सकेला? तपाईँ आफै विश्वस्त हुनुहुन्छ यो कुरालाई लिएर?
विश्वस्त त हुनु पर्ला नि नानी, नभए त कसरी पो लिनु होला र होइन। मेरो कथा यो पात्रहरूले बोकिदिन्छ, यो थोरै दर्शक आकर्षित गर्न सक्छु या मेरो कथा सजिलो गरी उहाँहरूलाई बोकाएर म जान सक्छु दर्शक कहाँ भन्ने त मेरो आँटले नै त बन्छ नि होला नि त होइन। त्यो विश्वास नभएको भए त हुन्न थियो होला।
जारी हिट हुनुको मुख्य कारण नयाँ स्टोरी लाइन भएर जस्तो लाग्छ कि दयाहाङ र मिरुना भएर जस्तो लाग्छ तपाईँलाई?
सबै कारणले हो नानी, एउटा मात्रै भएर त हुने कुरा भएन। तपाईँले जति नै नयाँ राम्रो कथा भने पनि अब राम्रो कलाकार पाउनु भएन, राम्रो साथ पाउनु भएन भने त त्यो त दर्शकसम्म पुग्नै निकै गाह्रो हुन्छ होइन नानी। यसकारण पनि मेरै कथाको जोडबलले मात्रै त्यस्तो भयो भन्नेमा त म गर्दिनँ उहाँहरूको।
नभए जारी दुईको लागि तपाईँले नयाँ प्लटका साथ नयाँ कलाकारहरू पनि त प्रयोग गर्न सक्नुहुन्थ्यो नि त होइन? उनीहरू भयो भने चाहिँ फिल्म अझ विशेष हुन्छ भन्ने तपाईँ आफैलाई पनि त लाग्यो होला नि त।
त्यो प्लटै यस्तो भयो नि त नानी, अब प्लटै अब नामसाङ र हाङमाको जोडिएपछि मैले त्यो ठाउँमा अर्को त कास्ट गर्ने कुरा भएन होला नि त होइन। मैले कथा लेख्दै मैले हाङमा र नामसाङकै कथा, जारीकै कथा चाहिँ तान्ने भएपछि 7 वर्ष 10 वर्ष पछि भने पनि आगे भने पनि उनीहरूकै कथा भन्दैछु भने त जारी दुईमा त अर्को कलाकार कसरी कास्ट गर्ने र त होइन। अन्त अरू कलाकार चाहिने कलाकारहरू थपेँ, अनि त्यसलाई अलि ठुलो बनाएँ होला, बृहत बनाएँ।
हामी अन्तिम अन्तिम
अब तपाईँले कुनै टाइम स्टोरी लाइनमा काम गर्दाखेरि जनजाति विषयहरूलाई लिएर नै उठाउनुहुन्छ कि बाहुन छेत्रीतिर पनि यसो कथा उठाउनुहुन्छ त अब?
होइन, उठाउँछु नानी, उठाउँछु। मैले कति नै धेरै फिल्म बनाएको छु र होइन, 3टा भयो यो जारी दुई, जारी दुई त किन गर्नु र, जारी नै भनौँ, दुईवटा त हो। मनसारा भने मनसारामा मैले लिम्बूकै कथा भने भन्ने त लाग्दैन मलाई होइन। पात्र लिम्बू थियो, त्यो मनसारा थियो। मैले अरू समुदायको कथा भन्ने कोसिस गरेँ तर भाका पुर्याइनँ होला, एउटा कुरा भयो। र म यस्तै मात्रै कथा, लिम्बूकै मात्रै कथा जोती बस्छु भन्ने चाहिँ होइन होइन। मलाई रहर छ बच्चाहरूको फिल्म बनाउने रहर छ मलाई, रहर छ म मेरो भूगोलभन्दा अलिक टाढा विशेष समुदाय या विशेष ठाउँको कथा भनौँ, मेरो इच्छाले इच्छा लागेको कथाहरू छ। भविष्यमा गर्छु होला नानी, गर्छु होला।
सर पहाड छोडेर तराईतिर जाने चाहिँ कतिको छ?
अब अन्तमा
छ छ छ तराई त म दमक हुर्केको है, दमक झापा हुर्केको।